के तपाईँले पनि ट्रेडिङ गर्ने डिसाइड गरिसक्नु भएको छ? सायद तपाईँले forex, crypto, future, even stock मार्केटमा अरूहरूले पैसा बनाएको देखेर तपाईँले पनि स्टार्ट गर्नु खोजिराख्नु भएको छ। सायद कोसिस गर्नुभएको छ भने प्लिज यो मिस्टेकहरू नगर्नु होला। मैले जुन मिस्टेकहरू म्याक्सिमम् ट्रेडरहरूले गर्नुहुन्छ, जो बिगिनरमाहरूले धेरै गर्नुहुन्छ है। यो भिडियोमा अन्त्यसम्म हेरिदिनु होला, एकदमै एक्साइटिङ, किनभने यो भिडियोमा अहिलेसम्म सायद यस्तो भिडियो नेपालीमा कुनै पनि इन्टरनेटमा बनाइएको छैन, मैले ग्यारेन्टी दिएर भन्छु। अनि thank you so much for subscribe गरिदिनु भएको, धन्यवाद छ। अनि त्यसपछि यो भिडियो मैले नेपालीमा बनाउनुको मेन रिजन नै हाम्रो नेपाली समाजमा धेरैभन्दा धेरै इन्भेस्टिङ माइन्डसेटका मान्छेहरू जो हुनुहुन्छ, जसलाई दुःख गरेर भन्दा अलिकता स्मार्ट वेले पनि हामीले पैसा कमाउन सकिन्छ भन्नुहुन्छ नि। अफकोर्स इन्भेस्टिङ यो चाहिँ जुन हाम्रो ट्रेडिङ गरेर यो आफ्नो कम्पाउन्डिङ गरेर सानो अमाउन्टले ठुलो बनाउन सकिन्छ, तर 90 पर्सेन्टेजहरू फेल हुनुको कारण चाहिँ यो मिस्टेकले गर्दा हो। प्लिज अन्त्यसम्म हेरिदिनु होला। मैले आजको सेसनमा तपाईँहरूलाई एउटा एउटा मैले बुकै लेखेको छु है, यो बुकै हो, यो लिटरली एउटा चाहिँ बुक, प्रफिट इन प्याराडाइजको एउटा बुक हो, जो major mistakes of forex trader. अब सक्सेसफुल ट्रेडरहरूले के गर्नुहुन्छ त भन्दाखेरि आफ्नो मिस्टेकबाट आफै सिक्नुहुन्छ। त्यो भनेको मिस्टेक के गर्नुभयो भनेर उहाँहरूले त्यसलाई अन्दाज के गर्नुहुन्छ भने एटलिस्ट मेजर गर्नुहुन्छ होइन। जुन कुरा मेजर गर्न सकिन्न त्यो कुरा इम्प्रुभ गर्न सकिन्न है, यो चाहिँ याद गर्नु होला। मेजर भनेको जुन कुरा हामीले नाप्न सक्ने कुरालाई चाहिँ बढाउन या घटाउन सकिन्छ भने नाप्नै नसक्ने कुरालाई चाहिँ बढाउन घटाउन सकिँदैन है। अब म्याक्सिमम् ट्रेडरहरू फेल हुनुको रिजन चाहिँ एउटा चाहिँ उहाँहरूलाई ल्याक अफ एजुकेसन हो, जुन चाहिँ आफ्नो मिस्टेक उहाँलाई थाहै छैन, अर्काको लहलहीमा लागेर उहाँहरूले अकाउन्टहरू खोलिदिनुहुन्छ, जुन चाहिँ इन्टेन्सिभ हाइली त्यो दुःख गरेको मेहनत गरेर कता के को लागि राखेको पैसा उहाँले मार्केटमा हालिदिनुहुन्छ, मार्केटले लिएर जान्छ। त्यो चाहिँ कतिजनाको मेरै आँखाको अगाडि भएको छ। त्यो रिजन चाहिँ उहाँहरूले एक्सपिरियन्स नभएर, उहाँहरूले मार्केटको बारेमा केही पनि थाहा छैन। अनि अर्को कुरा चाहिँ उहाँहरू यत्तिकै के गरिदिनुहुन्छ त भन्दाखेरि 100% उहाँहरू अर्काको लहलैमा लाएर, अब मैले यो कुरा किन यो भनिरहेको छु त भन्दाखेरि सपोज मेरो मेन्टरले जुन एउटा ट्रेडबाट उसले 120K बनाउँछ एउटा ट्रेडबाट विदिन 1 or 2 hours भने के मैले त्यो कम्पेयर गरेर हुन्छ आफूलाई? मैले त्यो लेभलको एक्सपिरियन्स चाहियो, त्यो लेभलको नलेज चाहियो, त्यो लेभलको रिस्क टोलरेन्स पनि त चाहियो नि, होइन र? के मेरो 2 मिलियन्सको घर छ भनेर 2 मिलियन्सको घर बेचेर के फरेक्स ट्रेडिङमा हालिदिनु? Of course not. त्यही भएर यही कुरा चाहिँ मिस्टेकहरू कतिजनाले गर्नुहुन्छ त भन्दा अपर्च्युनिटी छ भन्दैमा हाम्रो एकतिर राखेको सम्पत्तिलाई अर्कोतिर भ्याउनुभन्दा हामीले सानोलाई ठुलो बनाउने उपायहरू मैले तपाईँहरूलाई दिन्छु है। मिस्टेकहरू, अब मिस्टेकहरू किन गर्नुहुन्छ त उहाँले? ट्रेडिङ भनेको एक किसिमको एक्सपिरियन्स जति गर्नुहुन्छ तपाईँले, जति फिल गर्दै जानुहुन्छ त्यति तपाईँ त्यसमा के हुँदै जानुहुन्छ, परिपक्व हुँदै जानुहुन्छ है। मेजर मिस्टेक चाहिँ मैले तपाईँलाई इन्ट्रोडक्सनको रूपमा के भन्छु त भन्दा धेरै 99% जुन हाम्रो बुक लेख्नु भएको छ नि, जसले फरेक्स ट्रेडिङको बारेमा बुक लेख्नु भएको छ, सिरियसली उहाँहरूले रियल मनीमा कहिले ट्रेड गर्नु नै भएको छैन। अझ मैले तपाईँलाई त्यो मात्रै होइन, मैले युट्युबमा गएर देखाएँ भने युट्युबमा यति धेरै इङ्ग्लिसमा, अझ इङ्ग्लिसमा, हिन्दीमा, नेपालीमा सायद छ फ्यु ट्रेडर्सहरूले नेपालीमा नि भिडियो बनाउनु भएको छ, which is thankful. तर मैले यो एजुकेसनल भिडियोहरू किन ल्याएको छु, रिसर्च गरेर यत्रो धेरै मेहनत गरेर, किनभने तपाईँहरूले पनि आँखा खोल्नु, तपाईँहरूको पनि आँखा खुलोस्। यति धेरै ट्रेडरहरू हुनुहुन्छ, उहाँले रियल मनीमा सायद गर्नुभएको पनि थियो, तर लुज गरेर उहाँ एकदमै डराउनुहुन्छ। अब रियल मनीमा भन्दा नि उहाँले अझै पनि डेमोमै के गर्नुहुन्छ, अनि अझै पनि I'm a pro trader भनेर हिँड्नुहुन्छ। जस मैले त्यो देखेको छु। त्यो मैले कुनै तपाईँ नै हो भनेर भनेको होइन कि अफकोर्स स्पेसली जुन चाहिँ अथरहरू हुन्छ, जुन युट्युब च्यानलमा मैले इङ्ग्लिसमा उहाँको अझ मिलियन्स अफ सब्सक्राइबर हुनुहुन्छ, उहाँको पनि अझै पनि उहाँहरू डेमोमा गर्नुहुन्छ भनेपछि त same on same, isn't it? किनभने यो मिस्टेकहरूले गर्दा है। अब एक हप्तापछि सायद उहाँहरूले सपोज उहाँले अकाउन्ट खोल्नुभयो अरे, रियल अकाउन्टमा पनि उहाँहरू कस्तो हुन्छ, अब of course it depends upon their risk tolerance, सबैजनाको रिस्क टोलरेन्सको क्यापासिटी फरक फरक हुन्छ होइन। त्यही भएर मैले तपाईँलाई यो बुक देखाउनुको कारण चाहिँ at least millions of articles छ, तपाईँले अनलाइनमा यो इन्फर्मेसन यति धेरै पाउन सक्नुहुन्छ, इङ्ग्लिसमै हुन्छ धेरै जसो। त्यही भएर इङ्ग्लिस इन्फर्मेसनलाई मैले नेपालीमा सिम्प्लिफाइड गरेर कसरी तपाईँको अगाडि ल्याऊँ, मेरो चाहिँ त्यही सकेसम्म त्यही एउटा मोटो छ।
अब सपोज त त्यो अब हरेक ट्रेडरहरूले, सपोज मैले यो कुनै यो एकदम अथर र हाम्रो युट्युबरहरूको मात्रै कुरा गरेको छैन, यदि नर्मल बिगनर ट्रेडरहरूले पनि ल सपोज उहाँलाई एकदमै ट्रेड गर्ने रहर छ, अरूहरूले पैसा बनाएको देखेर उहाँलाई पनि एकदम ट्रेड गर्ने इच्छा छ अरे, उहाँले डिपोजिट गर्नुभयो है। अब डिपोजिट गरिसकेपछि यहाँ के हुन्छ त भन्दाखेरि अब उहाँहरूले चाहिँ आन्सरहरू अनलाइनमा खोज्न सुरु गर्नुहुन्छ। त्यो भनेको अब कस्तो, तपाईँले पनि यो भिडियो कसरी भेट्नुभयो होला भने अनलाइनमा फरेक्स ट्रेडिङको बारेमा खोज्दै हुनुहुन्थ्यो होला, त्यो भएर भेट्नुभयो होला, होइन र? तर त्यस्तो यस्तो भिडियोहरू मात्रै होइन, तपाईँले यस्तो आर्टिकलहरू पनि, अब ट्रेड आइडियाजहरू पनि तपाईँले अनलाइन खोज्नु, यति धेरै भेटिन्छ, यति धेरै भेटिन्छ। तर धेरै जसो चाहिँ एक्सपिरियन्स भन्दा नि नन एक्सपिरियन्स मान्छेले यस्तो राखेको हुनाले त्यही भएर धेरैजनाको डिसिजन गर्ने एउटा क्षमता हुन्छ नि, जुन क्षमतामा चाहिँ अर्काको भर पर्नुपर्ने। मैले त्यही भएर यो च्यानल अनुसार च्यानलको मार्फतबाट मैले सकेसम्म धेरैभन्दा धेरै इन्डिभिजुअल इन्डिपेन्डेन्ट ट्रेडरहरूको जेनेरेसन जेनेरेट गरौँ भन्ने मेरो चाहिँ उद्देश्यले तपाईँहरूलाई मैले एउटा भिडियो लिएर आएको छु। यो मिस्टेकहरू जिन्दगीमा कहिले नगर्नु होला। यदि तपाईँले फरेक्स ट्रेडिङ गर्न लाग्नु भएको छ भने इन्फर्मेसन हजारौँ हजारौँ हजार इन्फर्मेसन इन्टरनेटमा छ। तपाईँले जुन इन्टरनेटमा हेरेको इन्फर्मेसन छ त्यो चाहिँ अलिकता रिलायबल इन्फर्मेसन मात्रै सुरु गर्नु होला, रिलायबल इन्फर्मेसनबाट सुरु गर्नु होला। अब मिस्टेकहरू चाहिँ नम्बर वान चाहिँ मैले के भन्छु भने यदि तपाईँले what you shouldn't do when trading on forex, number one के गर्नु हुँदैन त तपाईँले भने एउटा चाहिँ हरेक समयमा तपाईँ राइट हुन्छु भनेर चाहिँ त्यो चाहिँ नसोच्नु होला, होइन? रिजन किन भने मार्केटमा मिस्टेक्सहरू हुन्छ। मैले तपाईँलाई लाइभ मार्केटमा गएर देखाउँछु मैले, होइन? त्यो किन देखाउँछु त भन्दाखेरि, sorry, oh no no, not this one, sorry. किन देखाउँछु त भन्दाखेरि मिस्टेक सबैबाट हुन्छ। मिस्टेक नगरिकन हामीले इम्प्रुभ गर्न सकिँदैन, तर हामीले मिस्टेकलाई रेकर्ड गरेर त्यसलाई नेक्स्ट टाइम इम्प्रुभ गर्न सक्यो भने मात्रै त्यो चाहिँ एकदमै खालको that is called growth mindset. अब we are almost never willing to wait for anything, किनभने हामीहरू के हामीले तपाईँको ट्रेड जुन चार्ट छ सेटअप कहिलेसम्म कुरेर बस्न सक्नुहुन्छ? सायद हाम्रो सबभन्दा प्रब्लम ह्युमन बिइङको नै कुर्न नसक्ने, हामी हाम फाल्नुपर्ने उतिखेर। सपोज तपाईँ डेटमा जानुभएको छ, डेट नाइटमा जानुभएको छ, या इभन कसैको केही पार्टीमा केही एनी कसैको अपोइन्टमेन्टमा जानुभएको छ, अलिकति कुर्न पर्यो भने सपोज तपाईँ कफीमा कसैलाई भेट्नुभएको छ, कुर्नु जस्तो गाह्रो काम के हो? केही पनि होइन है। सपोज तपाईँको केही कुरा आउँदैछ अरे, डेलिभरी हुँदैछ अरे, तर कुर्नु पर्यो भने तपाईँलाई धेरै समय त्यो आतुरी लाग्ने उसले, त्यही हो मेन प्रब्लम भनेको। अब यो भनेको I want it all right, तर त्यो सोच्नुहुन्छ म राइट हुन चाहन्छु भन्नुहुन्छ, तर तपाईँ कुर्न सक्नुहुन्न सिधै भन्दाखेरि। हेर्नु है, मैले त्यो सर्टकटमा भन्छु, धेरै छ यत्रो तपाईँलाई सबै कुरा भन्न लाग्यो भने of course it will be 3 आवर्सको video हुन्छ, एउटा मुभी बन्छ यसको, होइन? फरेक्स ट्रेडिङको बारेमा कुरा गर्न लाग्यो भने। तर तपाईँलाई म सकेसम्म सर्ट एन्ड स्विट गराएर अब यो कुरामा यदि तपाईँ साँच्चैको सिरियस हुनुहुन्थ्यो भने मार्केटमा, होइन, तपाईँले कुरेर तपाईँले एकदमै कन्फर्म डिसिजन लिएर मात्रै तपाईँ छिर्नुहुन्छ। अनि यदि कोही मान्छेहरूले सानो स्मल प्रफिट बनाउँदै जानुभएको छ भने उहाँहरूले बिस्तारै बिस्तारै त्यसलाई त्यो लट साइजले बढाउँदै जानुहुन्छ, एकैचोटि बढाउनु हुँदैन। त्यो पनि एउटा के हो त, त्यो पनि एक किसिमको तपाईँको मिस्टेक हो, जुन चाहिँ यदि तपाईँले आफ्नो रिस्क मार्जिनलाई भन्छ नि, मैले रिस्क सेक्युरिटी मार्जिन what ever, त्यो लिभरेज जब बढी गर्न सुरु गर्नुहुन्छ त्यसपछि तपाईँको मिस्टेक के हुन्छ त भन्दाखेरि तपाईँको अकाउन्ट चाहिँ बिस्तारै तल जाने चान्सेस हुन्छ यदि नेगेटिभ भयो भने है त। There is a parameter of the average duration of trade भन्ने छ, हरेक ट्रेडको चाहिँ एउटा ड्युरेसन हुन्छ। त्यही भएर सकेसम्म तपाईँको एभरेज ट्रेडरले के गर्छ, सिङ्गल ट्रेडमा तपाईँले कति समय बिताउनु भएको छ, तपाईँले एकचोटि ब्रोकरको अकाउन्टमा गएर ट्रेड गरेको हेर्नु, त्यो अकाउन्टलाई स्टप लस या टिपी हिट गर्न कति समय लाग्यो, त्यो तपाईँको स्टाइल अफ ट्रेडिङ हो। त्यो चाहिँ then you will know अबको 5 वर्षपछि तपाईँ कति समय तपाईँले ट्रेडको लागि दिनुभएको छ र यदि तपाईँले एउटा दिनमा एटलिस्ट तपाईँले एक दिन दिनुभएको छ, अबको एक वर्ष या 6 महिनामा एक दिन भयो, एक घन्टा पनि या 2 घन्टा पनि दिनुभएको छ भने तपाईँ चाहिँ you will become better trader है। त्यो चाहिँ मैले तपाईँलाई भनेको छु। यदि तपाईँले राम्रो टिचर होइन, यदि राम्रो टिचर तपाईँले एक्टिभ टिचर खोज्नु भएको छ र त्यो टिचरले तपाईँलाई डेली कम्युनिकेसन गरिरहेको छ है, अनि त्यसपछि तपाईँको आफ्नो स्ट्याटस तपाईँले हेरिराख्नुभएको छ, स्ट्याटिस्टिक्स भनेको जो ट्रेडहरू भइरहेछ, एटलिस्ट तपाईँले चाहिँ आफ्नो एनालाइसिस त आफैले गर्न सक्ने हुनुहुन्छ, बिस्तारै हुनुहुन्छ, तर त्यहाँ चाहिँ एउटा अकाउन्टेबिलिटी भन्ने कुरा चाहिँ चाहियो। अकाउन्टेबिलिटी भनेको चाहिँ कस्तो नि, तपाईँलाई कसैले भन्न नपरोस् कि यो गर्दा ठिक हुन्छ कि यो गर्दा ठिक हुन्न भनेर। तपाईँलाई थाहा छ कि यो गऱ्यो भने मैले यो मार्केटबाट लुज गर्न सक्छु भनेर है। अब यसको सल्युसन अफकोर्स के छ त भन्दाखेरि तपाईँको साइकोलोजिकल एउटा प्रब्लम हुन्छ, सल्भ गर्नु साइकोलोजिकल प्रब्लमलाई। मैले यो फेरि पनि अर्को एउटा maybe it's a kind of psychological जुन मिस्टेक्सहरू हामीले सकेसम्म कम गऱ्यौँ भने मात्रै हामी प्रफिटेबल हुन सकिन्छ लङ टर्म। मैले सबै कुरा पढिनँ तपाईँहरूको लागि। अर्को रिजन चाहिँ earning a lot from one of the small first। अब तपाईँहरूको रिस्क, तपाईँहरू भन्नाले म पनि एक वान अफ देम, पहिला त्यस्तै थिएँ। सानो अकाउन्टलाई यति एक्कासी ठुलो बनाउन के गर्ने सोच्ने हाम्रो, त्यो चाहिँ त्यो हुँदै हुँदैन। किन हुँदैन भन्दाखेरि of course it's a big mistake, it's not actually a mistake भनेको छ, this is just a coincidence। Again I will give you a favourite test। अब यो चाहिँ के हो त भन्दाखेरि यसमा पनि थोरै रिजनहरू छ, मैले यो सबै रिजनहरू भन्दिनँ, लेखेको छु। एउटा यस्ता एउटा एक किसिमको स्टोरी पनि टेलिङ भइरहेको छ यहाँ, आफ्नो सेयर गरेको छु। अब यदि तपाईँलाई सानो अकाउन्टबाट या कम समयमा धेरै पैसा बनाउनु छ भने के गर्नु पर्यो त भन्दाखेरि यो प्रफिट बनाउने क्रम चाहिँ it depends upon your quality of trade। जहिले पनि मैले त्यही भन्छु होइन। तर अब सानो अमाउन्टलाई ठुलो बनाउनु छ भने तपाईँलाई क्वालिटीमा फोकस गर्नुभएको छ कि क्वान्टिटीमा फोकस गर्नुभएको छ? अब अमाउन्टको कुरा भएको छ, तपाईँ सानो अमाउन्टले ठुलो बनाउन चाहनुहुन्छ चाँडोभन्दा चाँडो भने तपाईँले क्वालिटीमा फोकस गर्नुपर्छ। यसको सोल्युसन के हो त भन्दाखेरि of course if I say that even you get a large profit, you need to close the trade immediately, take the profit, turn off the computer and stay clear off for one week, another week। यो भन्नु खोजेको के हो भने यदि तपाईँले ठुलो प्रफिट बनाइसक्नुभयो, ल अलि रिस्क हालेर मार्केटमा छिर्नुभयो अरे, प्रफिट बनिसक्यो, तपाईँले ट्रेड क्लोज गरिसक्नुभयो भने तपाईँले यदि ओभर ट्रेड गर्नु भएको छ भने पनि त्यो पनि बिग मिस्टेक हुन्छ है। अब पर्फेक्टली वेल कसैको पनि पर्फेक्टली वेल कसैको पनि ट्रेड जाँदैन। कहिलेकाहीँ एकदम स्मार्ट, मैले भने इन्टेलिजेन्ट ट्रेडरले के गर्नुहुन्छ भन्दा यदि प्रफिट आइसकेको छ भने त्यसलाई चाहिँ छोड्नु चाहिँ हुँदैन। Why should you leave money on a table if there is already तपाईँको अकाउन्टमा पैसा आइसकेको छ भने त्यसलाई ब्याक इन गर्नु होइन। अब म्याक्सिमम् प्रफिटेबल ट्रेडरहरूको एउटा इन्टेलिजेन्ट ह्याबिट्स के हुन्छ त भन्दाखेरि they will never leave any opportunity if they see it होइन। अब मेनी अफ हामी जस्तो धेरै जस्तो के के एक्ज्याक्टली के सोध्छ भने ह्युमन मिस्टेक हो यो चाहिँ। जस्तै अब रोबोट, के रोबोटलाई तपाईँले ट्रस्ट गर्न सक्नुहुन्छ र ट्रेड गर्नलाई? जस्तै मैले आजकल धेरै देखेको छु, यो कपी ट्रेडिङ भन्नुभएको छ, अनि यो कति कसले दिएको अर्काले दिएको सिग्नल लिनुभएको छ। त्यो भनेको त कस्तो हो भने इभन त्यो त झन् ह्युमन भन्दा नि बढी मिस्टेक त उसले गरेको हुन्छ नि होइन, झन् मिस्टेक गरेको हुन्छ किन ह्युमनले बनाएको कुरा हो। तर प्रब्लम के हो छ त भन्दाखेरि मान्छेहरू एउटा ल्याक अफ फाइनेन्सियल नलेज भएको हुनाले, ल्याक अफ फाइनेन्सियल यो मार्केटको अन्डरस्ट्यान्डिङ नबुझेको हुनाले नै अरूमाथि भर पर्नु परेको। तपाईँले बुझ्नु न त्यो कुरा, तपाईँले मार्केटको स्ट्रक्चर मजाले बुझ्नुभयो भने यो पनि तपाईँलाई के हुन्छ भने अफकोर्स मार्केटको त्यो सानो अकाउन्टलाई ठुलो अकाउन्टमा फ्लिप गर्न या it's only the matter of time, यो एउटा समयको खेल हो, यो पनि हुन सक्छ। अनि मैले अर्को सकेसम्म मैले अर्को रिजन चाहिँ मेन मिस्टेक चाहिँ ल्याक अफ एक्सपिरियन्स हुन्छ। हेर्नु, एक्सपिरियन्स नभइकन कसलाई दोष दिनु? अब लसको एक्सपिरियन्स छ, विनको एक्सपिरियन्स नहुनेलाई अनि सबैले लस गर्छ भन्ने चाहिँ के हुन्छ त भन्दाखेरि उहाँलाई धारणा हुन्छ। तर there are people like me who are benefiting from the market seriously भनेको मार्केटबाट मजाले बेनिफिट पनि गर्न सकिन्छ। They can make living out of it, not only living fortune out of it है। अब फाइनेन्सियल मार्केटमा सकेसम्म इग्नोरेन्स जुन बेसिक प्रिन्सिपल छ त्यो चाहिँ के हो, प्राइसिङको है। प्राइसिङ भनेको के हो त भन्दाखेरि तपाईँको अब कति रिस्क राखेर जानुहुन्छ, कति रिवार्ड आउनेवाला छ। अब त्यो अब हामीसँग कति अब ट्रेडिङ, त्यही भएर मैले I will अब ट्रेडिङको कोर्सको कुरा मैले किन गर्छु भन्दा ट्रेडिङ भनेको एक किसिमको तपाईँ स्कुल गएर अहिले इन्जिनियर, डक्टर या अब तपाईँहरू इभन पाइलट या लयर या इभन सेफ हुनुभएको छ या कुनै प्रोफेसन कार्पेन्टर हुनुभएको छ या तपाईँ हेयर ड्रेसर हुनुभएको छ, त्यो चाहिँ त केही पढेर हुनुभएको थियो नि त। यो ट्रेडिङको पनि एक किसिमको कोर्स हुन्छ है। त्यही कोर्स मैले पढाउँछु है मेरो एकाडेमीमा, कम्प्लिटली तिनवटा ल्याङ्ग्वेजमा छ, त्यही कुरा भन्दैछु तपाईँलाई। इन अदर वर्ड्स हामीले चाहिँ जुन प्राइस नेक्स्ट प्राइस एक्सपेक्ट गर्छौँ नि त्यो चाहिँ कस्तो हुन्छ भने हामी प्रिपेयर नभइकन मुभ गर्छौँ कि प्रिपेयर अर्को नेक्स्ट मुभमा छिर्नभन्दा पहिला प्रिपेरेसनै छैन। सपोज तपाईँ त्यो स्काई डाइभिङ गर्नभन्दा पहिला कति धेरै प्रिपेरेसन हुन्छ तपाईँलाई। यो भनेको नि एक किसिमको स्काई डाइभिङ हो, स्काई डाइभिङ हो है मार्केटमा छिर्नुभन्दा पहिला। तर प्रिपेयर गरेर छिर्नु भएको छ भने तपाईँ सेफ साइडमा हुनुहुन्छ, तर अनप्रिपेयर हुनुभएको छ भने कुन चाहिँ कहाँ गएर ठोकिन्छ भन्न खोजेको अफकोर्स है। होपफुली बुझ्नु भइरहेको छ होला, मैले सकेसम्म चाँडो गर्छु यो होइन। अब पोटेन्सियल यसको सोल्युसन के हो त भन्दाखेरि सिम्पल छ। सकेसम्म तपाईँ आफूले आफूलाई सिम्प्लिफाइड सिचुएसनमा राख्नुभयो भने they will be at least जे कुरा सिक्नुहुन्छ त्यसलाई सजिलो तरिकाले सिक्नु र त्यसलाई चाहिँ अलिकता त्यसलाई के भन्छ, kind of trading is of course it is easy, not I mean it's not hard to learn but not simple है। तर यसमा सिम्प्लिफाइड ल्याङ्ग्वेजमा भनेको कुराहरू तपाईँले सिक्न सक्नुभयो भने सेम कन्सेप्ट हो, तपाईँले चाहिँ के हुन्छ नि एजुकेसन चाहिँ गेन गर्न सक्नुहुन्छ। It's all about education है। अनि रिजनहरू छ थुप्रै यहाँ, मैले त रिजनहरू गरिनँ। अब अर्को पक्रै मैले हजुरलाई सकेसम्म चाँडोभन्दा चाँडो गर्छु। हाम्रो यो सेक्युरिटी अफ यो अर्को बुक छ है यहाँ चाहिँ, अब useful security analysis by Benjamin, यदि तपाईँले त्यो पढ्नु छ भने यो पनि पढ्दा हुन्छ, तपाईँले पनि अर्को बुक हो। अब बेन्जामिन ग्रामले के भन्नुभएको छ त भन्दाखेरि कोही मान्छेहरू कस्तो हुनुहुन्छ त भनेको अब of course some people are not decent भन्छ। डिसेन्ट भनेको माइन्डदेखि नै उहाँको चाहिँ कस्तो हुन्छ नि, they are different type of person which is totally fine, but they are brilliant trader मान्छेहरू। अब त्यही भएर ट्रेडरहरूलाई कसैले जज जस्तै त आइमे होस् तैँले ट्रेड गर्न सक्दैनस्, no way, you can trade better than anyone. तर it's kind of इन्ट्रेस्टको कुरा हुन्छ कि यसमा है, इन्ट्रेस्टको कुरा हुन्छ। त्यही कुरा मैले यहाँ ल्याएको छु होइन। अब सक्सेस जुन चाहिँ सक्सेसफुल ट्रेडरहरू कुनै सेक्रेट चाहिँ हुँदैन, के हुन्छ त उहाँको भने अफकोर्स उहाँहरूले जे कुरा सिक्नु भएको छ त्यो राइट तरिकाले सिक्नु भएर राइट तरिकाले मार्केटमा इम्प्लिमेन्ट गरेको भएर मात्रै उहाँले प्रफिट लिनुभएको छ। नत्र भने तपाईँले स्टार्टिङमै रङ कुराहरू सिक्नुभयो, अब कताबाट सिक्नु भएको थाहा छैन, किनभने सबै युट्युब च्यानलमा तपाईँले हेर्नु उहाँहरूको स्टाइल सबैको फरक फरक छ। उहाँले उहाँको स्टाइल सेयर गर्दै हुनुहुन्छ, के तपाईँलाई त्यही उहाँकै स्टाइल फेभरेबल हुन्छ भन्ने चाहिँ जरुरी छैन है। अब अर्को चाहिँ wrong idea of what you are doing. Wrong idea भन्ने कस्तो भने एउटा प्रब्लम हो यो पनि होइन, एक किसिमको मिस्टेक हो। अब तपाईँलाई ल कमन अब लसहरू भइरहेछ अरे तपाईँलाई होइन, इन अब हजुरहरूलाई लसहरू भइरहेछ अरे, तर तपाईँसँग स्ट्रङ त्यो इमोसनल, तपाईँसँग स्ट्रङ इमोसनल त्यो एउटा कन्ट्रोल गर्ने शक्ति छ, इमोसनल इन्टेलिजेन्स छ भने तपाईँले किन you will turn that win into sorry loss into win, you will turn. त्यो भनेको लस भइरहेको ट्रेडलाई पनि तपाईँले विनमा कसरी ट्रेड परिणत गर्ने त्यो पनि तपाईँमा के हुन्छ त भने you have that capacity to do that if you know what you're doing है। अब अनि अर्को कुरा धेरै जसो मान्छेहरूले के भन्छ, ओके म पैसा कमाउन आएको भन्नुहुन्छ, टाइम दिनु हुँदैन, नम्बर वान टाइमै दिनुहुन्न, सिक्नलाई टाइमै दिनुहुन्न, लिटरली सिक्नलाई टाइमै दिनुहुन्न। उहाँलाई चाहिँ तुरुन्तै यो यसमा कहाँबाट इन्ट्री लिने कहाँबाट एक्जिट गर्ने, मलाई पैसा बनाउनु पर्यो। यो चाहिँ एकदम रङ कन्सेप्ट जस्तो लाग्छ है मलाई। सिरियसली I know it, किनभने मेरो स्टुडेन्टहरूले एभ्री सिङ्गल डे उहाँले स्क्रिनसट पठाउनुहुन्छ जुन चाहिँ हजुरले सिकाएकै अनुसारले मैले यो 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 मार्केटमा हेरेँ, पाँचवटा ट्रेडमा चारवटा ट्रेड विन भयो, एउटा ट्रेड लस भयो, which is oh my god. आज नै मैले त्यो अब भर्खरै बिचरा she just started, I think 3 weeks भएको क्या स्टार्ट गरेको, she is sending those messages, makes me so happy है। तपाईँले त्यही भन्छु। अब do you have faith in forex trade? अब तपाईँलाई लास्ट भनेको फेथ छ त, त्यो मिस्टेक हो छ भने ओके। अब यो रिजन चाहिँ के हो त भन्दा each of us at least once heard stories that someone has developed a trading strategy that makes profit constantly. तर फेथ भनेको कस्तो भने सबै ट्रेडिङ स्ट्राटेजी 100% हुन्छ त हुँदैन भन्न खोजेको के। That's what I want to share with you. हरेक ट्रेडिङ स्ट्राटेजी 100% हुँदैन, त्यही भएर हामीले एडप्ट गर्नुपर्छ मार्केटको कन्डिसन अनुसार। किन मार्केट कन्डिसन हरेक मिनट, हरेक 5 मिनट या 15 मिनट या घन्टामा, 5-4 घन्टा, दिनमा, हप्तामा हरेक चेन्ज भइरहेको हुन्छ है। त्यही भएर हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यो ट्रेडिङ स्ट्राटेजीलाई पनि हामीले केही अनुसार एडप्ट गर्नुपर्ने हुन्छ। त्यही हो। एनिवेज 10 सच विनिङ स्ट्राटेजिज भनेको छु। यहाँ चाहिँ मैले पनि मसँग 10वटा स्ट्राटेजी छ, यस विनिङ छ भने के सबै 10वटा सबै स्टुडेन्टले सबैले गर्न सक्नुहुन्न। अफकोर्स कसलाई कुन चाहिँ स्ट्राटेजी मनपर्छ भने कसलाई कुन चाहिँ स्ट्राटेजी मनपर्छ, किन उहाँको स्टाइल अनुसार फरक हुन्छ। अब अर्को चाहिँ छ किसिमको चाहिँ constant craving for making trade. Craving भनेको कस्तो नि, तपाईँलाई ट्रेड नगरिकन सुत्नै छैन, इभन मार्केट रेडी छैन अरे, मार्केट रेडी छैन तर तपाईँले ट्रेड गर्ने छ, त्यो पनि मिस्टेक हो, एकदम भेरी बिग मिस्टेक हो त्यो चाहिँ। त्यसको लागि तपाईँले चाहिँ सकेसम्म एउटा रुल बनाउनु पऱ्यो, यो देखेँ भने मात्रै म मार्केटमा छिर्छु, यो देखिनँ भने मार्केटमा छिर्दिनँ, समथिङ लाइक that. अनि अब टु मेनी ओपन ट्रेड्स, यो चाहिँ बिगेस्ट मिस्टेक। धेरै ट्रेडहरू तपाईँले ओपन गर्नुहुन्छ अनि त्यसपछि के गर्नुहुन्छ भने अफकोर्स त्यो धेरै ट्रेड त पनि न स्ट्राटेजी एनालाइसिस राम्रोसँग गरेको छ, न तपाईँको मार्केटको टाइमिङ मिलेको छ। अब एसियन सेसनमा 10वटा ट्रेड लिनुहुन्छ अनि त्यो अलिअलि विन गरेको ट्रेड चाहिँ लन्डन सेसनमा तपाईँको के गर्छ, लन्डन सेसनले लैजान्छ, या लन्डन सेसनमा लिएको ट्रेड तपाईँको न्युयोर्क सेसनमा लैजान्छ। त्यही भएर do not take too much trade, त्यो चाहिँ मेरो एउटा सल्लाह तपाईँहरूलाई, सकेसम्म धेरै ट्रेड नलिनु, कम ट्रेड लिनु। अनि अब सोल्युसन भनेको त्यही नै हो, सोल्युसन भनेको प्रब्लम is technical भन्छ, so solution will be technical too. यो प्रब्लम भनेको टेक्निकलै हो है। अब how this, अब ओपनिङ सकेसम्म यदि तपाईँले अनजस्टिफाइड ट्रेडहरूमा ओपन हुनुहुन्छ भने प्लिज क्लोज देम अल, सकेसम्म क्वालिटी ट्रेडमा फोकस गर्नु त है। अनि सकेसम्म आफ्नो चाहिँ के गर्नु भने राख्नु होला। इन्ट्राडे ट्रेडिङ चाहिँ अर्को मिस्टेक भनेको छ। अब त्यो it's like it's not a mistake but it's kind of type of trading you are doing. Maybe तपाईँलाई स्क्याल्पर हो, तपाईँ स्विङ ट्रेड हो भने तपाईँले स्विङमा फोकस गर्नु भन्ने कुरा भइरहेछ होइन। त्यो भनेको it is completely different person to person trader to trader. तपाईँहरूले कुनै मिस्टेक गर्नु भएको छैन। मार्केटमा लङ टर्म बस्न चाहनुहुन्छ या सर्ट टर्म बस्न चाहनुहुन्छ त्यो तपाईँको इच्छाको कुरा हो, तर तपाईँको एउटा रिस्क टोलरेन्समा भर पर्छ त्यो चाहिँ है। अब intraday fluctuation may you close or make you close your position. अब you open them again and go on go on भनेको अब इन्ट्राडे it's kind of एउटा कस्तो सर्ट टर्ममा जसले ट्रेडहरू गर्न खोज्नुहुन्छ उहाँहरूको चाहिँ कस्तो भनेछ भने यसले सानो टाइम फ्रेममा मार्केट एकदमै मेनुपुलेसन या अब धेरै किसिमको एकदम फल्स ब्रेकआउट या फल्स मोमेन्टहरू क्रिएट गरिरहेको हुन्छ नि त, त्यही कुरा गरिरहेको छ। अब सोल्युसन के हुनसक्छ त भन्दाखेरि सकेसम्म यस सकेसम्म यस्तो ट्रेडमा छिर्नु तपाईँ जहाँ तपाईँको पैसा चाहिँ के हुन्छ, पैसा मल्टिप्लाई हुँदै जान्छ। अनि अर्को कुरा यस्तो ट्रेडमा छिर्नु जहाँ तपाईँलाई एकदमै क्वालिटी या एकदम अभियस देखिन्छ कि अभियस भनेको यो अब कहाँ जाला मछडी मेरो ढडिया भनेको यो मार्केट कहाँ जान्छ रे, त्यता जाने हो, त्यता जाने ठाउँ छैन, यत्रो लामो रेसिस्टेन्स छ या what ever लामो अब बिग रेसिस्टेन्ट अब demand zone supply zone whatever you say. Number 10 चाहिँ तपाईँहरूले not understanding the need for protective order हो। अब के तपाईँलाई लाग्छ कि प्रोटेक्टिभ अर्डरहरू लिएन भने के हुन्छ? यो पनि अर्को ल्याक अफ एजुकेसन भन्छु मैले। It's kind of only lack of education this problem. अब जति धेरै प्रब्लम एजुकेसन नहुने मान्छेले चाहिँ यही गर्ने हो कि जति मलाई त्यतिखेर तपाईँ मार्केटमा छिर्दिनुहुन्छ भने के हुन्छ त भन्दाखेरि लस हुनु पाए के हुन्छ त? टेक प्रफिट पनि तपाईँले कहाँ माथि हालिदिनुहुन्छ। टेक प्रफिट भनेको एटलिस्ट तपाईँले म्याक्सिमम् 20-30 पिप्सको टार्गेट गर्नु, एटलिस्ट तिनवटा ट्रेड लिनु दिनमा, दिनको 60 70 या 80 पिप या even 50 pips is enough, enough is enough, that's good. तर तपाईँले धेरै लिन चाहनुहुन्छ भने त्यो चाहिँ that's definitely not good type of trading. अब inability to think in percentage, यो भनेको सकेसम्म तपाईँ डलर भ्यालुमा धेरै फोकस गर्नु भएको छ भने तपाईँको ट्रेडहरू लसेस हुन्छ विनभन्दा पनि। किनभने तपाईँले एटलिस्ट तपाईँको 5K को अकाउन्टबाट सुरु गर्नुभएको छ या 50K को अकाउन्टबाट सुरु गर्नुभएको छ भने तपाईँले त्यसमा 5 पर्सेन्टेजको गेन मन्थली गर्दै जानुभयो भने त्यो चाहिँ बढ्दै जान्छ। एटलिस्ट तपाईँको वर्षमा मन्थली भनेको 12 पञ्चे 60, 60% तपाईँको अकाउन्ट वर्षमा बढ्छ भने त्यो भनेको एकदमै least it is very possible. तपाईँले 12 होइन, तपाईँले up to 8% to 10% चाहिँ मन्थली तपाईँले आफ्नो इन्क्रिज चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तो तरिकाले तपाईँले क्यालकुलेट गर्न जान्नुभयो भने तपाईँको अकाउन्ट बिस्तारै बिस्तारै बढ्दै जान्छ। एटलिस्ट तपाईँले दिनमा त्यो डलर भ्यालुभन्दा पनि पर्सेन्टेज भ्यालुमा क्यालकुलेट गरेर लाग्नुभयो भने, या सेम इक्जाम्पल दिएको छु मैले यहाँ, it is 3.5 per month छ भने तपाईँको वर्षमा चाहिँ 42%। यो चाहिँ कुन ब्याङ्कले तपाईँलाई दिन्छ यत्रो? मलाई भन्नु, कुनै ब्याङ्कको नाम भन्नु, म त्यो ब्याङ्कमा गएर मैले अफकोर्स 1 बिलियन पैसा राखिदिन्छु, तिनीहरूले मलाई 42% दिन्छ भने मैले किन ट्रेड गर्नु र? गर्नु छैन मलाई ट्रेड है। तर इक्जाम्पल दिएको छु कि अफकोर्स यत्रो भनेको त्यो आफै ट्रेड गरेर हुन्छ भने why not? तर it takes time, it takes a persistence भन्छु मैले, एउटा पर्सिभेरेन्स चाहिन्छ, विश्वास पनि हुनु पर्यो। इक्जाम्पल दिइसकेँ मैले। अब त्यही हो, मैले तपाईँहरूलाई अब त्यसमा अझै थप मैले एउटा के भन्छु त भन्दाखेरि ग्रिड, यदि मान्छेहरू बढी ग्रिडी हुनुभयो भने, जस्तै ग्रिडी भनेको चाहिँ कस्तो भने अब तपाईँलाई फेयर छ मार्केट तपाईँबाट मिस भएर जान्छ भने मार्केट फेरिबाट आउँछ, नआत्तिनु होला। अनि आफ्नो एउटा रुलमा बसेर ट्रेड गर्नु।
अनि आफ्नो एउटा नियम बनाउनु, चेकलिस्ट बनाउनु, यो चेकलिस्ट नदेखेसम्म म मार्केटमा छिर्दिनँ, देखेँ भने म छिर्छु। त्यो भन्दैमा आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। होपफुली तपाईँले यो मिस्टेकहरू जो ट्रेडरहरूले गर्नुहुन्छ, lack of education, lack of त्यो डलर भ्यालु भन्दा पनि पर्सेन्टेजमा बढी फोकस गर्ने, अनि त्यसपछि तपाईँलाई मार्केटमा छिर्नभन्दा पहिला जुन चाहिँ तपाईँको त्यो एक्सपेक्टेसन छ, त्यो राइट एक्सपेक्टेसनमा छिर्नुभयो भने तपाईँको long term, yes, there is lot of potential छ। यहाँ मान्छेले गर्नुभएको छ, तपाईँले पनि गर्नु। अनि तपाईँको विन हेर्न म एकदमै एकदम आतुर छु, खुसी हुन्छु तपाईँको सक्सेस देखेर है। त्यो भन्दै I will see in the next video, guys. Thank you so much for love, support and all the comments below, and please comment गर्नु होला तल, तपाईँको चाहिँ कुन चाहिँ मिस्टेक तपाईँले गरिराख्नु भएको छ, ओभर ट्रेड गर्नुभएको छ कि एउटा राइट स्ट्राटेजी भेटाउनु भएको छैन, एजुकेसन भेटाउनु भएको छैन, या जता मन लाग्यो त्यतै अरूले जे भन्यो त्यही गर्दै हुनुहुन्छ कि के छ तपाईँको एक्ज्याक्टली, त्यो कुरा कमेन्टमा प्लिज लेखिदिनु होला। त्यसको आन्सरहरू 100% we will find answer for you that you will not repeat that again. जुन मिस्टेक तपाईँले गर्नुभएको छ, त्यो मिस्टेक फेरिबाट रिपिट गर्नु भएन भने तपाईँ चाहिँ profitable trader. Let's go, guys, and I will see you in the next video, and you are one trade away from that million dollar. Take care. See you in the next.